हाङ्चोउमा सम्पन्न १९औं एसियाली खेलकुद प्रतियोगितामा करातेबाट एरिका गुरुङले एक रजत र महिला कबड्डीले पहिलो सहभागिताबाटै कांस्य पदक हात पारे। त्यसअघिसम्म एसियाली खेलकुदमा नेपाल एउटा कांस्य पदकमा मात्र सीमित थियो। हाङ्चोउबाट फर्के लगत्तै राष्ट्रिय खेलकुद परिषदले २०२६मा जापानमा हुने २०औं एसियाली खेलकुदमा नेपालले स्वर्णसहित दोहोरो अङ्कमा पदक भित्र्याउने भन्दै मिसन 2026 घोषणा गरेर सम्भावनायुक्त खेल र खेलाडी छनौट गरी प्रशिक्षण नै सुरु गरियो। तर २०औं एसियाली खेलकुदमा सहभागी हुने खेल संख्या र नामावली पेश गर्ने अन्तिम मिति सकिन लाग्दा समेत खेल सम्बद्ध निकायहरूलाई चासो नै छैन। युवा तथा खेलकुद मन्त्रालय र नेपाल ओलम्पिक कमिटीको विवादका कारण बढेको छैन। भोलि अर्थात् 30 जुनसम्म पनि यो टुङ्गो नलागे नेपाली खेलाडी र खेलकुदको हविगत के हुन्छ त?
अब अहिले जुन चाहिँ नि 20औं एसियन गेम जापानमा हुने एसियन गेमको लागि भनेर मिसन 26 भनेर एउटा तयारी राष्ट्रिय खेलकुद परिषदको तर्फबाट भइरहेको छ। त्यो राम्रो कुराहरू हुन्। अब त्यसको मुख्य उद्देश्य भनेकै आउने जापानको एसियन गेममा हाम्रो खेलाडीहरूले धेरै मेडल लिने सकिन्छ, स्वर्ण पदक नै हासिल गर्ने र राम्रो रिजल्ट ल्याउने भन्ने उद्देश्य हो। त्यसको लागि यो लगानी भइरहेको हो। अब अहिले यो जुन चाहिँ नि गेममा सहभागी जनाउनुको लागि त्यसको एउटा निश्चित क्यालेन्डर हुन्छ त्यो प्रोसेसको लागि, र यो प्रोसेसमा अब जापानमा हुने 20औं एसियन गेममा नेपालले कुन कुन खेलमा भाग लिने भनेर त्यो खेल चाहिँ नि दर्ता गर्ने मिति भोलिसम्मकोमा लागि मात्र जुन 30 भनेर दिएको छ। अब जुन 30 भित्रमा हामीले यो खेलमा नेपालले चाहिँ नि सहभागी जनाउने छ भन्ने कुरा दर्ता भएन भने त्यो पछि दर्ता हुँदैन, त्यो खेलमा खेलाडीहरूले सहभागिता जनाउन पाउँदैन। यसको नियम नै त्यही हो।
नेपाली खेलाडीहरूले कै कारणले आज देशलाई चिनाएको छ र खेलकुदका विभिन्न निकायका पदाधिकारीको रूपमा पनि तपाईँ हाम्रो परिचय बनेको छ। यो कुरा पहिला बिर्सिनु हुँदैन भन्ने कुरा म सबैलाई स्मरण गराउन चाहन्छु। जहाँसम्म एसियन गेम्सको कुरा छ, 20औं एसियाली खेलकुदको, नेपाली खेलकुदको इतिहासमा पहिलोपटक 19औं संस्करणको एसियाली खेलकुद सकिने बित्तिकै 20औं एसियाली खेलकुदको तयारीलाई थालनी गरिएको सदस्य सचिव हुनुको नाताले 20औं एसियाली खेलकुद नेपालको लागि निकै महत्त्वपूर्ण प्रतियोगिता बन्नेछ। आजसम्म हामीले प्राप्त गर्न नसकेका लक्ष्यहरूलाई, पदकहरूलाई हामीले प्राप्त गर्ने लक्ष्यका साथ योजनाबद्ध ढङ्गले हामी अहिले तयारीमा जुटिराखेका छौँ। त्यस कारणले यस विषयलाई कहीँ कतैबाट धमिलाउन खोज्ने, त्यसतर्फ उद्देशित गर्ने एकले अर्कालाई टाइपका जे खालका हाम्रा तौर तरिकाहरू छन्, यो तौर तरिकाहरू मिलेका छैनन्। यसलाई म सच्याउन भन्छु।
नेपाल ओलम्पिक कमिटीले एसियाली खेलकुदमा खेल संख्या पेश गर्ने अन्तिम मितिका बारे राष्ट्रिय खेलकुद परिषदलाई लिखित जानकारी गराइसकेको छ। खेलकुद मन्त्रालय, मन्त्री तथा खेल सङ्घहरूलाई समेत बोधार्थ जानकारी पठाइसकेको छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटी दुवैले विवादकै कारण खेलाडीको भविष्य बिग्रन नहुने बताइरहेका छन्। जति सक्दो एनओसीको विवाद समाधान गरी एसियाली खेलकुदमा सहभागिता जनाउन पाउने खेलाडीको अधिकार सुनिश्चित गर्नुपर्ने उनीहरू बताउँछन्।
आजको दिनसम्म हामीले यो कुन खेलमा सहभागी हुने भन्ने कुराहरू प्राप्त भएको छैन। अब सँगै यो चाहिँ नि गएको 2 दिन अगाडि अब मन्त्रालय ओलम्पिक कमिटीको विरोधमै नेतृत्व गरेर स्वयं मन्त्री आफै चाहिँ नि अवरोध सिर्जना गर्ने हिसाबले अगाडि बढेको समाचारबाट हामीले देख्यौँ। यो भएपछि हामी एकदमै चिन्तित चाहिँ नि भएका छौँ र हामीले अब ओलम्पिक कमिटीको बैठक बसेर हामीले के निर्णय गर्यौँ भने हाम्रो नेपालको खेलकुद ऐन 2077ले, खेलकुद विकास ऐन 2077ले यो सहभागिता गराउने जिम्मा चाहिँ नि नेपाल ओलम्पिक कमिटीलाई दिएको छ। हामीले सरकारसँग समन्वय गरेर सहभागिता गराउने कुरा चाहिँ नि जिम्मा नै नेपाल ओलम्पिक कमिटीको हो। त्यसो भएको हुनाले हामीले यो खेलमा कुन कुन सङ्घहरूले सहभागिता जनाउने हो, त्यसको लागि भोलिसम्ममा हामीलाई चाहिँ नि पत्राचार गर्नको लागि सबै सङ्घहरूलाई हामीले चाहिँ नि पत्र पठाएका छौँ।
कुनै पनि खेलको अन्तिम चरणमा एउटा प्रक्रिया चरणबद्ध हुन्छ इन्ट्रीको, भोलि नै अन्तिम पनि होइन। सबै खेलहरू फाइनल गर्ने, सबै खेलाडीहरू फाइनल गर्ने, लङ लिस्टमा खेलहरूको नामवली चाहिँ भोलि पठाउन यदि त्यसै गरी ओसिएबाट प्राप्त भएको चाहिँ जानकारी एनओसीलाई छ भने त्यो पठाउनुपर्छ। त्यस सन्दर्भमा मैले आवश्यक निर्देशन पनि दिएको छु र मैले के भन्न चाहन्छु भने राष्ट्रिय सङ्घहरूलाई हिजो देशको सहभागिताका निमित्त, खेलाडी निर्माणको निमित्त यहाँले जे जसरी चाहिँ एउटा समन्वयात्मक भूमिका निर्वाह गर्नुभएको छ, त्यसको बिचबाट अहिले हामीले लङ लिस्टमा हाम्रो देशबाट सहभागी हुने खेलहरूको नामावली दर्ता गर्नेछौँ।
आजसम्म प्रक्रिया नै अघि नबढे पनि भोलिसम्म संख्या र नामावली पेश हुने राखेपको विश्वास छ। त्यस लगत्तै दक्षिण एसियाली खेलकुद, एसियाली खेलकुद तथा ओलम्पिकको तयारीका लागि छुट्टै कमिटी निर्माण गर्ने राखेपले बताएको छ। जे होस्, दुई निकाय बीचको विवादले खेल र खेलाडीको भविष्यलाई असर गर्नु हुँदैन। यस्तो छुट कसैलाई छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रदीप लेखी, काठमाडौँ।